What an amazing tournament this is turning out to be. स्वागत छ नागरिक नेटवर्कको प्रस्तुति वर्ल्ड फुटबल कार्निभलमा। हामीले त यहाँ एकदमै रमाइलो भइरहेछ एन्ड we are expecting सबैलाई नै रमाइलो भइरह, नेपाली मात्र नभएर the whole world is enjoying the biggest sporting event that comes once in every 4 years. Quarter फाइनलको खेलको कुरा गर्दै थियौँ हामी हिजो अस्ति र आज हामीसँग पनि कुरा छ, रमाइलो टिमको कुरा छ, नेपालमा एकदमै प्रसङ्गमा आएको टिमको कुरा छ। त्योभन्दा अगाडि हाम्रो एनालिस्टलाई म स्वागत गर्न चाहन्छु। सञ्जीव दाई, स्वागत छ।
धन्यवाद आवाज।
आजको पहिलो खेल रहेको छ इङ्ल्यान्ड भर्सेस स्विडेनको। एकदमै इन्ट्रेस्टिङ गेम छ किनभने जसरी दुईटा टिमहरू माथि आएका छन् निकै नै रमाइलो छ यिनीहरूको हुन्छ नि जर्नी। र पहिला कुरा चाहिँ सुरु नै गर्नको लागि चाहिँ स्विडेनबाट कुरा सुरु गरौँ। पत्याएका थिएनौँ हामीले स्विडेन यहाँसम्म आउँछ भनेर, धेरैले पत्या थिएनन् होला। सञ्जीवजी, के छ त यसमा, स्विडेन यहाँसम्म आइपुग्यो?
स्विडेन आफैमा एउटा एकदम स्ट्रङ टिम हो हैन। छनौट चरणदेखि लिएर यहाँसम्म आउँदाखेरि उसले धेरै बिग टिमहरूलाई पराजित गरेको छ र त्यस कारणले स्विडेन यहाँसम्म पुग्छ भनेर अपेक्षा त गरेका थियौँ हैन। तर स्विडेन सन् 1994 पछि पहिलोपटक क्वार्टर फाइनल पुग्दैछ हैन।
हजुर
त्यस कारणले गर्दाखेरि अब धेरैलाई चाहिँ कस्तो हुनसक्छ कि यो स्विडेन यसपालि पनि खासै समूह चरणबाटै बाहिरिने हो कि भन्ने शङ्का थियो। तर स्विडेनले चाहिँ एक किसिमको असाधारण खेल खेलेर आएको छ। मेक्सिकोमाथि जुन 3-0 को विजय हासिल गरेर प्री क्वार्टर फाइनलमा स्विडेनले जसरी 1-0 को नतिजा हासिल गर्यो स्विजरल्यान्डमाथि।
हजुर हजुर
स्विजरल्यान्ड त अहिलेको समयमा राम्रो टिम हो, साकिरी र साकाको टिम हैन।
हजुर।
तर स्विडेनले स्विजरल्यान्डमाथि जुन किसिमको विजय हासिल गरेर आएको छ त्यस कारणले स्विडेन कमजोर टिम छैन, एकदम उत्कृष्ट टिम छ। हेर्नुहोस्,
स्विडेन र स्विजरल्यान्डकै कुरा गर्ने हो भने पनि स्विजरल्यान्ड अलिकति भारी पनि परिरहेको थियो स्विडेनमाथि र एउटा एकदम बलियो जित पनि हासिल गरेको भन्न सकिन्छ यो खेलमा।
भारी भन्दा पनि अब कस्तो भनौँ भने अर्कोतिर स्विजरल्यान्ड 1954 पछि पहिलोपटक क्वार्टर फाइनलमा जाने दाउमा थियो। त्यस कारणले गर्दा राम्रो टिम हुँदाखेरि पनि प्रेसर चाहिँ स्विजरल्यान्डले लिएको थियो हेर्नुहोस् होइन।
हजुर हजुर
र उसँग स्विडेनको भन्दा अलिक स्टार प्लेयर पनि, अलिक इन्फ्लुएन्सियल प्लेयर पनि थियो, साकिरी थियो होइन।
हजुर हजुर हजुर
साकिरी सक्सेस पनि भइरहेको थियो र दबाब उसको सिस्टम पनि जुन फर्मेसन पनि स्विजरल्यान्डकै राम्रो थियो हेर्नुहोस् होइन। 4-2-3-1 मा खेलेको थियो स्विडेन, 4-4-2 मा खेलेको थियो, डिफेन्सिभ प्याटर्नमा थियो।
हजुर
तर म्याचमा त्यहाँ फिल्डमा कस्तो भयो कि स्विजरल्यान्ड दबेर खेलेको थियो भने स्विडेन चाहिँ एकदम खुलेर खेलेको थियो।
खुलेर हजुर
खुलेर खेल्दाखेरिको फाइदा चाहिँ स्विडेनलाई भएको हो होइन। र तर स्विडेनको त्यहाँनिर स्विजरल्यान्डले मौका दिनुभन्दा पनि स्विडिसहरूले चाहिँ आफैले चाहिँ धेरै बिल्डअप गरेर चाहिँ मौकाहरूको चाहिँ क्रिएट गरेको थियो हेर्नुहोस्।
हजुर। 1954कै कुरा गर्नुभयो, was it 1954 Sweden world cup final पुगेको?
58मा फाइनल पुग्यो, पेलेको टिमसँग हार्या, 5-2 ले हार्या हो ह्याट्रिक।
58 पेलेको ह्याट्रिक सायद। हजुर
र स्विजरल्यान्ड 1954मा स्विजरल्यान्ड चाहिँ होस्ट थियो, होस्ट कन्ट्रीको रूपमा थियो।
हजुर हजुर। सो एउटा कोइन्सिडेन्स भन्दो रहेछ, संसार आफै मिलेर ठाउँमा आउँछ भनेर होइन। सो इन्ट्रेस्टिङ गेम थियो। अब चाहिँ कुरा लगौँ, धेरैलाई सुन्न मन लागेको, नेपाली धेरै हामी इङ्ग्लिस लिग हेर्छौँ इङ्ल्यान्डको। दाइ कस्तो रमाइलो कुरा के, जुन एउटा इङ्ल्यान्डको गोल्डन एरा थियो, जुन त्यो फ्रेङ्क ल्याम्पार्ड, जन टेरीदेखि लिएर वेन रुनी सबै भएको टिमले चाहिँ के गर्न नसकेको। अब यो वर्ल्ड कपकै सेकेन्ड यङ्गेस्ट स्क्वाडले चाहिँ यत्तिको खेलिरहेछ र जुन सोनिकाले लास्ट टाइम भनेको थियो नि, यो टिमले चाहिँ उसले प्रिडिक्ट गर्दाखेरि अहिले पनि इङ्ल्यान्डले गेम देखाउन बाँकी छ, मलाई अलिक टेस्ट भएको छैन जस्तो लाग्छ इङ्ल्यान्ड भने। इङ्ल्यान्ड टेस्ट भयो त गत खेलमा?
इङ्ल्यान्ड कोलम्बियासँगको खेलमा त एक किसिमले टेस्ट भएको हो होइन। अब 1966 पछि इङ्ल्यान्ड पहिलोपल्ट चाहिँ फाइनल पुग्ने दाउमा चाहिँ रहेको छ र उसको हाफमा चाहिँ त्यो अर्को हाफमा चाहिँ विजेता टिमहरू चाहिँ नभइसकेको छ, यो विश्वकप विजेता अन्य टिम छैन र त्यति दावेदार टिमहरू नरहेको अवस्थामा इङ्ल्यान्डले चाहिँ त्यो यात्रा तय गर्नको लागि आफ्नै वर्कआउट चाहिँ गर्दै आएको छ। त्यस कारणले गर्दाखेरि पनि इङ्ल्यान्ड आफै टिम, अब रमाइलो कुरा यहाँले भन्नुभएको जस्तो रमाइलो त हामी नेपालीहरूको लागि चाहिँ इङ्ल्यान्ड अर्जेन्टिना जसरी सपोर्ट गर्छ त्यस्तै इङ्ल्यान्ड पनि, किनभने हामीले टेलिभिजनमा सुरुमा हेर्न थाले चाहिँ तपाईँको नेपाल टेलिभिजनमा चाहिँ रोड टु वेम्बली भन्ने कार्यक्रम दिन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यो रोड टु वेम्बलीबाट फुटबल चाहिँ लाइभहरू र रेकर्डिङहरू हेरेर इङ्ग्लिस फुटबल हेर्न थाले हो नेपालीहरूले। त्यस कारणले इङ्ग्लिस प्लेयरहरूको म्याचहरू चाहिँ इङ्ग्लिस प्लेयरहरूको नामहरू चाहिँ नेपालीहरूको जिब्रोमा चाहिँ होइन जोडेको हुन्छ, जिब्रोमा रहेको हुन्छ।
हजुर
र त्यस कारणले अहिले आएर त यो बार्कलेज प्रिमियर लिग जुन छ होइन, प्रिमियर लिगबाट त हरेक नेपालीले चाहिँ हरेक बच्चा बच्चादेखि चाहिँ इङ्ग्लिस प्रिमियर लिगको प्लेयरहरूको नाम चाहिँ सुनिरहेको हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि कुन इङ्ग्लिस प्लेयरले कसरी खेल्यो भने सबैलाई थाहा हुन्छ।
हजुर
र अहिले इङ्ल्यान्ड विगतमा भन्दा विगतमा बेकेमको टिम होइन, माइकल ओवेनको बेकेम, स्टेफन यो जोन टेरीको भयो, स्टेफन जेरार्ड र लाम्पार्ड सबै हुँदाखेरि इङ्ल्यान्ड चाहिँ माथिल्लो चरणमा पुग्न त्यति सक्सेस भएको थिएन।
हजुर
तर यो अहिले चाहिँ चर्चा परिचर्चा नहुँदाखेरि इङ्ल्यान्ड टिम चाहिँ सफलताको सिँढीमा चाहिँ चढ्दै आएको छ हेर्नुहोस्।
हजुर
त्यस कारणले गर्दाखेरि होइन इङ्ल्यान्डले जसरी खेलेर आएको छ त्यस्तो कोलम्बियासँग भयो। कोलम्बियासँग हुँदाखेरि एउटा रमाइलो कुरा के रह्यो कि अहिलेसम्म विश्वकपमा 29 पटक टाइब्रेक भएको रहेछ, टाइब्रेकबाट रिजल्ट भएको छ होइन।
हजुर हजुर
त्यसमध्ये हिजो इङ्ल्यान्ड तेस्रो पटक टाइब्रेकमा चाहिँ पराजित भएको टोली रहेछ। तर हिजो कोलम्बियालाई चाहिँ टाइब्रेकमा जाँदाखेरि सबैले अब इङ्ल्यान्ड त टाइब्रेकमा जित्ने, इङ्ल्यान्ड त टाइब्रेकमा सधैँ हार्या टोली हो, त्यस कारणले कोलम्बियाको सम्भावना छ भन्ने कुरा थियो होइन।
हजुर
र अन्तिममा चाहिँ इङ्ल्यान्डले चाहिँ होइन रहेछ, इरिक डायरले जुन पाँचौँ पेनाल्टी क्रुसियल पेनाल्टी गोल गरेर चाहिँ हामी चाहिँ टाइब्रेकमा पनि जित्न सक्छौँ भन्ने सन्देश चाहिँ दिएको छ हेर्नुहोस्।
हजुर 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 हजुर। र हिजोकै खेलमा पनि, हिजोको नभनौँ त्यो गत खेलमा होइन, त्यो खेलमा चाहिँ कस्तो भएको थियो भने पिकफोर्ड जो इङ्ल्यान्डका गोलकिपर थिए र डेभिड अस्पिना जो कोलम्बियाका थिए। कोलम्बिया अब गोलकिपरमा त एक्सपिरियन्स हेरिन्छ नि धेरैले, र मैले पनि के प्रिडिक्ट गरेको थिएँ भने अस्पिनाले चाहिँ अहिले बचाउँछ भनेर, तर पिकफोर्डले त एउटा कमालै गरिदिए क्या त यहाँ।
अस्पिनाले पनि एउटा के आर्सनलको किपर अस्पिनाले एउटा बल त सेभ गोल एउटा बल सेभ गरे होइन।
हजुर
तर अस्पिनाको भन्दा पिकफोर्डको टाइममा चाहिँ त्यो बचाउनै पर्ने अवस्थाको त्यो पेनल्टी बचायो भने मात्र इङ्ल्यान्ड खेलमा फर्किन सक्थ्यो होइन।
हजुर हजुर
फोर्थ पेनल्टी थियो कोलम्बियाको, त्यो फोर्थ पेनल्टी चाहिँ भाइटल सेभ एकदम राम्रो सेभ गरे हो हेर्नुहोस्।
हजुर।
फिफ्थ पेनल्टी थियो, फोर्थ पेनल्टी क्रसबारमा लागेर बाहिर गएको थियो, क्रसबारमा लागेको थियो भने फिफ्थ पेनल्टी, त्यो पेनल्टी सेभ गरेपछि मात्र इङ्ल्यान्ड जित्न सक्थ्यो।
फिफ्थ पेनल्टी।
र त्यो पेनल्टी चाहिँ एकदम ब्रिलियन्ट सेभ थियो, त्यो एकदम दमदार सेभ थियो।
हजुर हजुर हजुर
त्यो पेनल्टी सेभ गरेपछि इरिक डायरले चाहिँ गोल गरेपछि इङ्ल्यान्ड विजयी भएको हो।
हजुर। र यो म आज यो खेलको, त्यो खेलको एउटा कस्तो आलोचना आयो भने खेलाडीहरूले एउटा खेलको स्पिरिटले खेलेनन्, अलि 90s football सायद फिजिकल पनि थियो, एकअर्कालाई रेस्पेक्ट थिएन। ह्यारी केनले पेनल्टी लिँदाखेरि अपोनेन्टले त्यो पेनल्टी स्पटमा खाल्टो खनिरहेको थियो खुट्टाले, त्यही भएर ट्राइङ टु डिस्ट्रोय the मोमेन्टमदेखि लिएर त्यो एउटा प्रपर फुटबल चाहिँ भएन। तर के लाग्छ, नभएको पनि ठिक छ जस्तो लाग्छ कि के? What's your take on that?
It's a world cup के वर्ल्ड कपमा हरेक कुरा पोसिबल हुन्छ। हरेक टिमले चाहिँ आफूले जेसुकै गरेर पनि जस्तो सुकै उपाय अप्नाएर पनि टेक्निक ट्याक्टिक्स जे लगाएर पनि आफू माथिभन्दा माथि चाहिँ पुग्न चाहन्छ, फाइनलसम्मको यात्रा, फाइनल र उपाधि जित्न चाहन्छ।
हजुर हजुर हजुर
त्यस कारणले ट्याक्टिकल पर्पसले त्यस्तो गर्न प्लेयरले टिमहरूले चाहिँ गर्न सक्छ र त्यो त म्यानेजमेन्टले आयोजकले हामीले रोक्नुपर्ने कुराहरू हुन्छ होइन।
हजुर।
आयोजकको पक्षमा ट्याक्टिकल्ली प्लेयरले हरेक कुराहरू गर्न सकेका हुन्छ हेर्नुहोस्। त्यो कुराहरू त अहिले त टेक्नोलोजीको डेभलपमेन्ट अनुसारले त्यस्तो गर्ने प्लेयरहरूलाई चाहिँ अब डिसिप्लिनरी एक्सनहरू लिने बाहेक अन्य उपाय चाहिँ रहँदैन। ट्याक्टिकल पर्पसले हरेक टिमले चाहिँ आफू माथि आउनको लागि चाहिँ अपोनेन्टलाई यो इरिटेट गर्ने, अपोनेन्टलाई निरुत्साहित गर्ने, अपोनेन्टबाट फाइदा लिनको लागि चाहिँ त्यस प्रकारको कार्यहरू चाहिँ भइराखेका हुन्छ हेर्नुहोस्।
एकदमै ठिक हो। बेल्जियमको खेलपछि रोबर्टो मार्टिनेजले पनि भनेका थिए, no matter what you just need to win the match. सायद त्यो कुरा नै ठिक जस्तो लाग्छ। अब हामी यो खेलको प्रिडिक्सनको कुरा गरौँ, हाम्रो सोको रमाइलो सेगमेन्टको कुरा। हामी धेरैजनालाई गएर सोधेका थियौँ हामीले, के हुन्छ तपाईँलाई के लाग्छ के हुन्छ भनेर। So let's go check out some reactions.
I think I'll go for England, 2-1.
मलाई इङ्ल्यान्ड जस्तो लाग्छ, 2-0।
Of course, Sweden. Sweden, I think 2-1.
इङ्ल्यान्डले जित्छ जस्तो लाग्छ। मेरो विचारमा 2-1 हुन्छ होला स्कोर।
इङ्ल्यान्डले जित्छ भन्ने आश गर्छु। 1-2 सम्म हुन्छ जस्तो लाग्छ।
All right, निकै नै इन्ट्रेस्टिङ प्रिडिक्सनहरू गर्नुभएको छ हाम्रो देशवासीहरूले, रमाइलो भएको छ। सो अब चाहिँ के छ भने पालो हाम्रो एनालिस्टको प्रिडिक्सन टाइम। दाइ के लाग्छ यो खेल के होला, इङ्ल्यान्ड भर्सेस स्विडेन?
इङ्ल्यान्ड र स्विडेनको म्याच एकदम टफ म्याच हुन्छ, एट्र्याक्टिभ म्याच हुन्छ होइन। र स्विडेनले जुन स्विजरल्यान्डसँग खेल्दाखेरि जुन किसिमको आक्रमणहरू गर्यो, अन the target भएन, अफ the target भएको थियो, तर एट्याक चाहिँ टाइम एन्ड अगेन पटक पटक भएको थियो। त्यस किसिमको एट्याक भएर गोलहरू निस्क्यो भने स्विडेनको सम्भावना म देख्छु होइन। तर यो क्वार्टर फाइनलको प्रेसर कसले बियर गर्छ त?
अब इङ्ल्यान्डको जुन किसिमको अहिले साइड छ, जुन इङ्ल्यान्ड 3-5-2मा खेल्छ, उसको एट्याक चाहिँ धेरै हुन्छ। 4-4-2को स्विडेनलाई धेरै किसिमले एट्याक गर्न आक्रमणमा इङ्ल्यान्डै धेरै जान सक्ने कारणले गर्दाखेरि होइन। र ह्यारी केन जुन 6 गोल भइसकेको छ, एउटा प्लेयर स्ट्राइकरको लागि चाहिँ गोल ठुलो कुरा हुन्छ र ऊ लिडिङ स्कोरर पनि छ यो टुर्नामेन्टको होइन। त्यस कारणले गर्दाखेरि कतै कतै इङ्ल्यान्डको पक्षमा चाहिँ रिजल्ट आउँछ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
हजुर, okay, that was his prediction. अब मलाई सोध्नुहुन्छ भने मैले चाहिँ वर्ल्ड कपभरि जबदेखि राउन्ड अफ 16 सुरु भयो मैले चाहिँ पेनल्टीको कुरा गरेको छैन। यो गेम पेनल्टी त नपुग्ला because England have a bit easier opponent भन्दाखेरि, so I think it's gonna be 1-0 to England. 1-0ले जित्छ कि?
हुनसक्छ, 1-0ले जित्न सक्छ, तर टाइब्रेकमा जाँदाखेरि पनि अब मोरल्ली इङ्ल्यान्ड चाहिँ आफूले टाइब्रेकमा पनि जितेका कारणले मोरल्ली हाई छ।
मोरली हाई हुन्छ।
त्यस कारणले अब फिफा ऱ्याङ्किङको कुरा गर्दा पनि 12, इङ्ल्यान्ड 12मा र ऊ स्विडेन 24मा हो। त्यस कारणले गर्दाखेरि अहिले रिसेन्ट पर्फर्मेन्स पनि इङ्ल्यान्डको त्यति नराम्रो छैन क्वालिफाइङ राउन्डदेखि। त्यस कारण इङ्ल्यान्डको पक्षमा गोलै यति गोल भनेर भन्न त गाह्रो हुन्छ, तर 1-0, 2-0 अथवा टाइब्रेक भए पनि इङ्ल्यान्डले जित्ला जस्तो लाग्छ मलाई।
हजुर, all right, that was our prediction. तपाईँलाई प्रिडिक्ट गर्नु मन छ भने भिडियो केमा हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भने तल कमेन्ट्समा आफ्नो प्रिडिक्सन छोडिदिनु होला र यदि तपाईँले युट्युबमा हेर्नुहुन्छ भने तल कमेन्ट्समै you can leave your predictions र हाम्रो फेसबुक पेज लाइक गर्न नबिर्सिनुहोस्, युट्युब सब्सक्राइब गर्नुहोस्, हिट the bell icon नोटिफिकेसन्सको लागि। र अब हामी कुरा गर्छौँ अर्को खेलको। वर्ल्ड कपमा हरेक वर्ल्ड कपमा नि दाइ एउटा सरप्राइज प्याकेज भन्ने टिम हुँदो रहेछ। मलाई याद भएदेखि चाहिँ सेनेगल थियो क्या, 2002 वर्ल्ड कप पहिलो खेलमा फ्रान्सलाई हराएर आयो। र रसियाको कुरा गर्दाखेरि पनि राउन्ड अफ 16मा स्पेन जस्तो टिमलाई हराउनु नै एउटा ठुलो कुरा जस्तो लाग्छ। र Russia is playing Croatia who is in fine form, निकै नै राम्रो छ, अर्गनाइज छ। उरुग्वे पछिको मैले देखेको सायद साउथ अमेरिका नै भएर पनि हो कि क्रोएसिया कस्तो, what's your take on Croatia दाइ?
क्रोएसिया र रसियाको कुरा गर्दाखेरि अब छैन, रसिया यो टुर्नामेन्ट प्री टुर्नामेन्ट भनौँ न, वर्ल्ड कपभन्दा अगाडि चाहिँ सबैभन्दा कमजोर टिम र फिफा ऱ्याङ्किङमा सबभन्दा तल्लोको टिम, 70औँमा भएको टिम।
70मा छ। हजुर
तर ऱ्याङ्किङले मात्र अर्थ त राख्दैन हेर्नुहोस् होइन। र रसियाको यो टिमलाई अहिलेसम्मको रसियन फुटबलको सबभन्दा कमजोर टिमको रूपमा पनि लिएको थियो होइन।
हजुर
तर कुरो आयो रसियाले साउदीमाथि विजय हासिल गर्नु, इजिप्टलाई हराउनु, त्यसपछि यो उरुग्वेसँग हारे तापनि स्पेन जुन दावेदार थियो र एकदम राम्रो पनि उत्कृष्ट फर्ममा पनि थियो, स्पेनलाई चाहिँ अब भनिन्छ यो फुटबलमा चाहिँ एक किसिमले नेगेटिभली त नभनौँ, बस पार्क गरे फुटबल भनेर जुन डिफेन्स 10जना 8जना 10जना दसैँजना प्लेयर चाहिँ पेनल्टी एरियामा बसेर बस पार्क गरे जस्तो डिफेन्स गरेर चाहिँ स्पेनलाई हराउन सफल भएको।
हजुर,
तर जे होस् जित्न त रसिया जित्या हो नि, स्ट्राटेजी हो।
स्ट्राटेजी नै हो नि है। हजुर
त्यस कारणले गर्दाखेरि रसिया तर त्यस्तो डिफेन्सिभ स्ट्राटेजी सधैँ लाग्छ भन्ने छैन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि रसियाले त्यो आफ्नो स्ट्राटेजीमा चाहिँ क्वार्टर फाइनलमा स्लाइटली चेन्ज गर्न चाहिँ आवश्यक छ, स्पेनसँग भन्दा केही फरक ढङ्गले खेल्न चाहिँ आवश्यक छ। र अर्कोतिर क्रोएसिया पनि समूहगत चरणमा क्रोएसियाले 100% नतिजा लिएर आइसल्यान्डलाई, नाइजेरियालाई, अर्जेन्टिनालाई हराएर सनसनी मचाएको थियो। तर प्री क्वार्टर फाइनलमा आएर त क्रोएसिया त डेनमार्कसँग टाइब्रेकमा जित्या हो नि होइन।
हजुर
टाइब्रेक त्यो कुरा बिर्सिनु भएन नि हामीले, टाइब्रेकमा जित्या हो। टाइब्रेक त आइदर साइडको हो, क्रोएसियाले त्यति डोमिनेट त गर्न सकेन। लुका मोद्रिकको पेनल्टी मिस भएको थियो ड्युरिङ the match होइन। त्यस कारणले गर्दाखेरि उसँग राकेटिक, लुका मोद्रिक जस्ता खेलाडी त छन् र ती खेलाडीहरूले त रसियाको डिफेन्सलाई पेनिट्रेसन गर्ने चान्सेसहरू छ। तर रसियनलाई स्पेनसँग खेल्दा धेरै खेलाडीलाई रोक्न पर्थ्यो भने अहिले यो क्रोएसियासँग खेल्दाखेरि त्यति साह्रो दुई तिनजना प्लेयरलाई चाहिँ मार्क गर्दाखेरि चाहिँ आफूले पनि आफ्नो स्वाभाविक खेल खेल्दाखेरि चाहिँ रिजल्ट आउन सक्ने हुन्छ होइन।
3जना म्याक्सिमम्।
त्यस कारणले सम्भावना दुवैको देख्छु हेर्नुहोस्, कमजोर भए पनि अहिले रसिया र क्रोएसियाको यो म्याचमा चाहिँ सम्भावना दुवैको छ हेर्नुहोस्।
हजुर, दाइले भन्नुभयो थोरै प्लेयरलाई मार्क गर्नुपर्छ। लुका मोड्रिच जो चाहिँ मिडफिल्डका अर्केस्ट्रा बजाउने जो कोअर्डिनेट गर्ने हुन्छ नि, अर्केस्ट्रेटर भन्छ नि, त्यसको भूमिका खेला जस्तो लाग्छ मलाई। यदि उहाँलाई मार्क गर्ने हो भने क्रोएसियालाई अलिकति गाह्रो होला।
डेफिनेटली गाह्रो। लुका मोद्रिक इन्स्ट्रुमेन्टल रोलमा हुन्छ, प्लेमेकरको रूपमा एउटा टिममा इन्स्ट्रुमेन्टल रोलमा हो होइन। त्यस कारणले गर्दाखेरि त्यो जुन प्लेयरलाई चाहिँ मार्क गरेर खेल्न नदिँदाखेरि फेरि रसियन डिफेन्डरहरू एकदम स्ट्रङ छ हेर्नुहोस् होइन, फिजिकली पनि टफ छन् र उनीहरूको ड्युरिङ the match च्यालेन्जहरू यिनीहरू चाहिँ फिजिकली गेम खेल्न चाहिँ उनीहरू माहिर छन् होइन।
हजुर, फिजिकली। हजुर हजुर
त्यस कारणले त्यो रोकेर आफू काउन्टर एट्याकमा गएर सक्सेस भयो भने गोल गरेर पनि रसियाले जित्न सक्ने अवस्था आउँछ, अन्यथा टाइब्रेकमा जाँदाखेरि त कसैको पनि हुनसक्छ हेर्नुहोस् होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि सम्भावना यसमा चाहिँ ठ्याक्कै एउटैले डोमिनेट गर्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन हेर्नुहोस्।
हजुर हजुर। अब अलिकति फ्ल्यासब्याकमा लान्छु म। जुन क्रोएसिया र डेनमार्कको खेल थियो, त्यहाँ एउटा पारिवारिक एउटा कुरा देख्न पाइयो। डेनमार्कका पहिलाका गोलकिपर पिटर स्माइकल होइन, उहाँका छोरा, उहाँ पहिला डेनमार्कका गोलकी थिए, उहाँका छोरा क्यास्पर स्माइकल अहिले गोलकी थिए र जुन त्यो स्टपेज टाइममा एक्स्ट्रा टाइमको पेनल्टी रोके, सायद Denmark can go home being proud क्या, आफ्नो टाउको शिर माथि राखेर पनि त जान सक्छ नि, त्यहाँ खेल पुऱ्याइयो हामीले भनेर।
पिटर स्माइकल त त्यो मैले पनि नोटिस गरेको थिएँ अब होइन, क्यास्पर त्यो स्माइकलले जुन पेनल्टी रोक्दाखेरि पिटर स्माइकल चाहिँ उल्टो दिशा फर्केर पेनल्टी हेर्न नसकेर बसिरहेको थियो, हेरेको थिएन।
हजुर,
गोल सेभ गरेपछि उसँगै बसेका साथीले चाहिँ हेर्नुहोस् भनेर देखाएको थियो होइन। त्यस कारणले
फेरि सेभ पनि कस्तो भने रिबाउन्ड पनि गएन क्या, च्याप्पै बल पक्ड्यो उहाँले।
त्यो जुन किसिमको स्माइकलको डेनिस किपरको जुन सेभ थियो त्यो एकदम ब्रिलियन्ट सेभ थियो होइन।
हजुर
र त्यो हुँदा हुँदै पनि डेनिस फिल्ड प्लेयरहरूले गोल गर्न नसक्दाखेरि हार्न पुग्या हो होइन।
हजुर हजुर,
त्यसको पारिवारिक वातावरण एउटा अनौठै प्रसङ्ग हो होइन। अब एउटा किपरको छोरा होइन, फेरि राष्ट्रिय टिमको किपर र उत्सै त्यही किसिमले तगडा हुनु चाहिँ यो एकदमै अनौठो कोइन्सिडेन्ट भनौँ न।
त्यही लेभलको। हजुर हजुर
अब भनौँ न यो के पेलेको छोरा त गोलकिपर खेल्थ्यो नि, पेले त स्ट्राइकर हो, पेलेको छोरा चाहिँ होइन गोलकिपर खेल्थ्यो, पोजिसन त फरक भयो।
हजुर हजुर हजुर
तर एउटा किपरको छोरा आफ्नै देशको फेरि यो पोस्ट सम्हाल्न आउनु चाहिँ एकदम अनौठो र रमाइलो कुरा हो।
हजुर। अब पेनल्टीको त्यो खेलको पेनल्टीमा पनि धेरै सेभ भएको थियो। सो वर्ल्ड कप चाहिँ एकदमै अनप्रिडिक्टेबल पनि छ र यो खेल चाहिँ मान्छेले यसो हेर्दाखेरि क्रोएसियाले त जितिहाल्छ भन्छौँ, तर फेरि रसियातिर हेऱ्यो भने चाहिँ रसिया पनि कम छैन है भन्ने छ कि। सो यो एउटा माउथ वाटरिङ क्ल्यासै हुन्छ नि त।
डेफिनेटली हुन्छ। अब यो म्याचमा किन क्वार्टर फाइनल भने आफैमा कसैले हार्न चाहँदैन कि each and every match final हो हेर्नुहोस् होइन।
हजुर
त्यस कसैले हार्न चाहँदैन, जित्यो भने सेमी फाइनल पुग्छ र यो हाफमा फेरि त्यति यो फ्रान्स, ब्राजिल, बेल्जियम जस्ता सशक्त टिमहरू चाहिँ अन्य अर्को हाफमा छ, अर्को त्यसमा छ। त्यस कारणले गर्दाखेरि पनि कसैले हार्न चाहँदैन होइन। प्रेसर कति लिन्छ भन्ने पनि कुरा हो। क्रोएसिया पनि आज हामी जित्यो भने त सेमी फाइनल जाने भन्ने एउटा प्रेसरमा हुन्छ र रसिया पनि हामीले स्पेनलाई पराजित गऱ्यौँ भने एक किसिमको मनोबल त उच्च हुन्छ।
हजुर हजुर
स्पेन त बल पोजिसन राखेर विपक्षलाई खेल्नै नदिने टिम हो र क्रोएसियाको त्योभन्दा स्लाइटली फरक छ, यो क्रोएसियाको क्यारेक्टर चाहिँ फरक छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि रसियनले पनि त्यो आफ्नो 100% लगाएर जुन किसिमले अब अझ भनिन्छ यो र रसियन कोचले चाहिँ यो होसे मोरेनोको सल्लाहबाट खेलाउँदैछ भन्ने कुरा आएको छ। होसे मोरेनो रसियन टेलिभिजनमा एनालिस्टको रूपमा काम गरेर त्यहीँ रहेर कोचको रूपमा नरहे पनि रसियन फुटबलको लागि चाहिँ रसियनको लागि चाहिँ होसे मोरेनोको सल्लाहमा चाहिँ रसियन टिम खेल्दैछ।
हजुर
होसे मोरेनो यो रणनीति बुझ्न चाहिँ संसारको सबैभन्दा उत्कृष्ट प्रशिक्षक हो।
हजुर।
त्यस कारणले पनि रसियन टिमलाई त्यति कम आँक्नु चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
राइट। अब म रसियाको गोलकीको कुरा गर्छु, आकिनफेभ। उहाँको जुन स्पेनसँगको त्यो लास्ट स्टप थियो, उहाँले जुन खुट्टाले बल रोके, दाइ वाज that a coincidence कि त्यो उहाँको रिफ्लेक्स हो त्यो?
धेरैले अब कोइन्सिडेन्ट भन्ला होइन, तर म एकदम रिफ्लेक्स भन्छु।
हजुर, रिफ्लेक्स।
एउटा किपरले डाइभ गरिसकेपछि पनि होइन तपाईँको यो उसको एन्टिसिपेसन यस्तो हुन्छ कि उसले हात गइसकेपछि पनि खुट्टाले सेभ गर्न पनि बलमा चाहिँ आँखा भइरहेको हुन्छ र खुट्टा मुभ गरेको हुन्छ।
हजुर
त्यसैले होइन त्यो उसको डाइभको रिफ्लेक्टै हो त्यो।
हजुर। All right, all for all the young people watching this, हामीले अलिकति भन्यौँ खेलाडीमा एउटा एन्टिसिपेसन हुनुपर्छ र रिफ्लेक्सेस हुनुपर्छ होइन त दाइ? सो अब चाहिँ के बेला भएको छ भने अब प्रिडिक्सन्सको बेला भएको छ। सो हामी धेरै ठाउँ गयौँ, फेरि सोधेका थियौँ के छ त तपाईँको प्रिडिक्सन रसिया भर्सेस क्रोएसियामा भनेर धेरैले आफ्नो ओपिनियन दिनुभएको छ। Let's go and watch some reactions.
क्रोएसियाले नै जित्छ जस्तो लाग्छ, सायद 3-0।
मलाई पनि क्रोएसियाले नै जित्छ जस्तो लाग्छ होइन। अब बिगिनिङबाटै क्रोएसियाले चाहिँ अब राम्रो खेल अब देखाइरहेको छ। 3-0ले जित्छ, राम्रो टिम छ।
रसियाले जित्छ 2 गोलले।
रसियाले 2-1 नै हुन्छ होला।
यसमा क्रोएसियाले नै जित्छ, 2-0।
क्रोएसियाले नै जित्छ जस्तो लाग्छ। यसमा चाहिँ अब मैले 2 गोलकोले जित्छ जस्तो लाग्छ मलाई।
अल राइट, निकै नै रमाइलो रियाक्सन्सहरू आएको छ, हामीलाई पनि रमाइलो लाग्छ हेर्दाखेरि। I think we've come to the end of the show र अब चाहिँ रमाइलो पार्ट, अर्को रमाइलो पार्ट के छ भने हाम्रो एनालिस्टको प्रिडिक्सनको लागि। र दाइ, Russia versus Croatia quarter finals के छ त दाइको प्रिडिक्सन?
मलाई कस्तो लाग्छ आवाज छैन, यो म्याचमा चाहिँ यदि म्याच एकदम गाह्रो हुन्छ होइन, रसियनले त्यति सजिलै हार मान्दैन। त्यस कारणले म्याचलाई 90 मिनट्सभन्दा माथि लग्यो भने, टाइब्रेकमा गयो भने रसियनले जित्न सक्छ होइन। अन्यथा चाहिँ यो 90 मिनट्सको म्याच भयो भने क्रोएसियाले 1-0ले जित्ला कि जस्तो लाग्छ मलाई।
All right, that was his prediction. म चाहिँ के भन्छु भने टाई ब्रेकरमा जान्छ र मलाई जसरी स्पेनको खेलमा आकिनफेभले इम्प्रेस गरेका थिए, आकिनफेभले बचाउँछन् कि रसियालाई पेनल्टीमा जस्तो लाग्छ। So 0-0 at full time
हुनसक्छ। होस्ट कन्ट्री भएकोले होस्टको एडभान्टेज योभन्दा सन् 2002 को वर्ल्ड कपमा पनि यो दक्षिण कोरिया टिम चाहिँ टाइब्रेकमा जित्दै सेमिफाइनलसम्म प्रवेश गरेका थिए होइन, इटाली जस्तो र स्पेन जस्तो टिमलाई हराएर पुगेका थियो।
हजुर हजुर हजुर, इटली जस्तो ठुलो टिमलाई हराएर। हजुर,
त्यस कारणले हुनसक्छ।
अलराइट, सो टाई ब्रेकरमा छु म, दाईको आफ्नो मत छ। I think we come to the end of the show. हामी फेरि आउँछौँ। अब हामी तपाईँलाई सेमी फाइनल्सको लिएर धेरै सरप्राइजेस छ हामीसँग लिएर आउँछौँ। अन्त्यमा दाई धेरै धेरै धन्यवाद।
धन्यवाद हवस्।
All right guys, we will see you guys in the semi final. We hope you enjoyed. फेसबुकमा हेर्नु भएको छ भने लाइक गर्नुहोस्, युट्युबमा हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोस्। We'll see you in the semi finals. Until then, we will see you guys when we see you guys. Bye bye.